नमस्ते। नेपाली राजनीतिमा भनौँ न एउटा भूकम्प नै गएको छ र त्यसको पराकम्पनले अहिले सबैलाई चकित पारिरहेको छ। आज हामी यही राजनीतिक हलचलको गहिराईमा डुबुल्की मार्नेछौँ। काठमाडौँका चर्चित मेयर बालेन शाहले एउटा यस्तो कदम चालेका छन् जुन सायदै कसैले सोचेको थियो। आफ्नो पदबाट राजीनामा दिएर सिधै पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको किल्ला मानिने झापा ५ मा चुनावी चुनौती दिने घोषणा। यो निर्णयले पुरै देशमा एउटा तरङ्ग ल्याइदिएको छ। आखिर किन बालेनले यति ठूलो जोखिम मोले? आउनुहोस्, यो राजनीतिक रहस्यको पर्दाफास गरौँ। ल हेर्नुहोस् त, घटनाक्रम कति छिटो अघि बढ्यो। माघ ४ मा राजीनामा, भोलिपल्टै माघ ५ मा झापा प्रस्थान अनि ६ गते त उम्मेदवारीकै तयारी। यो कुनै हतारको निर्णय जस्तो देखिँदैन, होइन र? यो त एउटा सोचे सम्झेरै मारेको राजनीतिक छलाङ जस्तो छ। तर यहाँ सबैभन्दा रोचक कुरा के छ भने बालेनले यो कठिन बाटो रोज्नुभन्दा पहिले लगभग जित पक्का भएका विकल्पहरूलाई ठाडै नाइ भनेका थिए। हेर्नुहोस् न, उनले के के छाडे। एकातिर राष्ट्रिय स्वतन्त्र पार्टीले काठमाडौँ २ को मैदान नै खाली राखिदिएको थियो, जहाँ उनको जित लगभग निश्चित थियो। अर्कोतिर उनको आफ्नै पुर्ख्यौली थलो महोत्तरी ३ का मतदाताले हाम्रै आँगनबाट सिंहदरबार जानुहोस् भनेर बोलाइरहेका थिए। तर बालेनले यी दुवै सजिला बाटा छाडेर सबैभन्दा कठिन मैदान रोजे, झापा ५। त्यसो भए किन? के यो केवल आँट मात्र हो कि यसको पछाडि कुनै गहिरो रणनीति लुकेको छ? बाहिरबाट हेर्दा यो निर्णय अलि भावनात्मक वा अहंकारले भरिएको जस्तो लाग्न सक्छ, तर बालेन निकट स्रोतहरू के भन्छन् भने यो आवेगमा लिएको निर्णय बिल्कुलै होइन। यसको पछाडि त एउटा गहिरो पोलिटिकल इन्जिनियरिङ छ। उम्मेदवारी घोषणा गर्नुभन्दा पहिले बालेनको एउटा विश्वासिलो प्राविधिक टोली गोप्य रूपमा झापा पुगेको थियो। त्यो टोलीले चिया पसलदेखि खेतका आलीसम्म, सुकुम्बासी बस्तीदेखि मध्यमवर्गीय घरसम्म पुगेर मतदाताको मन छाम्ने काम गर्यो। अनि त्यो टोलीले के पत्ता लगायो त? उनीहरूले केही महत्त्वपूर्ण कुराहरू फेला पारे। युवा र तटस्थ मतदाताहरू अब परिवर्तन चाहन्छन्। वर्षौंदेखि एउटै अनुहार देखेर दिक्क भएका छन्। ओलीको कामप्रति असन्तुष्टि छ र कुनै नयाँ वैकल्पिक शक्तिप्रति उनीहरूको आकर्षण बढ्दैछ। अनि यो कुरालाई 2069को चुनावको डेटाले पनि सपोर्ट गर्छ। हेर्नुहोस् है, समानुपातिक मतमा नेकपा एमाले पछि सबैभन्दा धेरै मत, मतलब 18,000 भन्दा बढी भोट रासपालाई गएको थियो। यसको मतलब के हो भने त्यहाँका मानिसहरूले विकल्प खोजिरहेका थिए। त्यो आधार पहिलेदेखि तयार थियो। हो, यही आँकडाले बालेनको टोलीलाई ओलीको गढमै गएर भिड्न सकिन्छ भन्ने आत्मविश्वास दियो। अब यो लडाईँ दुई फरक राजनीतिक शैली बीचको टक्कर बन्न पुगेको छ। एकातिर छन् केपी ओली, जसको राजनीति बोली र ठूला घोषणाहरूमा चल्छ, अनि अर्कोतिर छन् बालेन शाह, जसले काठमाडौँमा आफ्नो डेलिभरी मोडल अर्थात् काम गरेर परिणाम देखाउने शैलीबाट आफूलाई चिनाएका छन्। र सायद यही नै बालेनको चुनावी अभियानको मुख्य नारा बन्नेछ। उनको टोली ओलीले सपना बेचे, बालेनले परिणाम देखाउँछन् भन्ने सन्देश लिएर घर दैलो गर्ने तयारीमा छ। तर यहाँको मुख्य कुरा के हो भने यो लडाईँ झापा ५ को मात्र होइन। बालेनले यसलाई राष्ट्रिय एकताको प्रतीक बनाउन खोजेका छन्। मधेसी मूल, कर्मथलो पहाड अर्थात् काठमाडौँ र अब चुनावी मैदान झापा। यसले जातीय र क्षेत्रीय सीमाभन्दा माथि उठेर एक साझा नेता बन्ने उनको दाबीलाई अझ बलियो बनाउँछ। यो निकै जोखिमपूर्ण बाजी हो, तर यसमा हार र जितको हिसाब किताब निकै रणनीतिक देखिन्छ। अब उनको टिमको क्याल्कुलेसन हेरौँ न। यदि जित्यो भने त उनी सिधै देशको राष्ट्रिय राजनीतिको केन्द्रमा पुग्नेछन्, त्यो त छँदैछ। तर रमाइलो कुरा के छ भने यदि हारे पनि उनी एउटा यस्तो नेताको रूपमा चिनिनेछन् जसले पूर्व प्रधानमन्त्रीलाई उनकै गढमा गएर चुनौती दियो। यो साहसी छविलाई पछि राजनीतिक पुँजीको रूपमा प्रयोग गर्न सकिन्छ। तर अन्तिम फैसला कसको हातमा छ त? यो लडाईँका निर्णायक खेलाडी हुन् झापा ५ का मतदाता। अहिले झापा ५ को माहौल एकदमै तातेको छ। युवाहरूमा बालेनप्रति ठूलो उत्साह देखिन्छ भने पाका मतदाताहरूमा अझै पनि ओलीप्रति भरोसा कायम छ। कोही नयाँ अनुहारलाई मौका दिन चाहन्छन् भने कोही स्थिरताको लागि पुरानैलाई रोज्ने मनस्थितिमा छन्। बालेन शाहको झापा यात्रा कुनै सुरक्षित जितको लागि होइन, यो त सरासर राजनीतिक जोखिम मोल्ने निर्णय हो। अब यो निर्णयलाई साहस भन्ने कि दुस्साहस, यसको फैसला त अन्ततः झापा ५ का मतदाताले नै गर्नेछन्।
झापा ५ का मतदाताले जे निर्णय गरे पनि यो राजनीतिक कदमले तरङ्ग भने ल्याइसकेको छ। अब पालो दर्शकको। यो कदमलाई साहस मान्ने कि दुस्साहस? आफ्नो विचार तल कमेन्टमा अवश्य लेख्नुहोला। यस्तै विश्लेषणका लागि न्युज नेपाल टिभीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।